नमस्कार, म तुलसी भारद्वाज निरौला। हामी बडा दशैंको मुखमा छौँ, मनाउँदैछौँ, हर्षोल्लासका साथमा मनाउँदैछौँ र सँगसँगै तिहार आउँदैछ। यो बडा दशैं अनि तिहारको लागि हार्दिक मङ्गलमय शुभकामनाका साथमा हामी प्रस्तुत गर्दैछौँ तपाईँका लागि 2082 सालको कार्तिक महिनाको मासिक राशिफल। तपाईँ मेष राशिका साथीका लागि हामीले राख्ने हरेक कुराहरू शास्त्र प्रमाणसहित रहन्छन् र हामीले हेर्ने चिना कुण्डली होस् वा राशिफल होस्, कुन ग्रहले कहाँ गएर कसरी असर वा प्रभाव गरेको छ, कुन कोठाबाट के हेर्ने भन्ने कुरा यो सिद्धान्तका आधारमा हामी चिना कुण्डली, वास्तु, साहित्य, मुहुर्त सँगसँगै तपाईँको राशिफल र व्यक्तिगत चिना हेर्ने गरेका छौँ। यो कुरा तपाईँलाई थाहा छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा बताइएका आधारमा यो 2082 सालको कार्तिक महिनामा कुन ग्रह कहाँ बसेको छ, के गुण गर्छ, के दोष गर्छ, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। र सँगसँगै पञ्चाङ्गहरूमा यो कुरा लेखिएको छ, ग्रह गोचरीय अवस्थामा ग्रहको फल भनेर। हामी यो कार्तिक महिनालाई 7 महिना भन्छौँ। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भन्छौँ नि हामी। वैशाख महिना 1 महिना भने जस्तै कार्तिक महिना 7 महिना हो। 7 महिनामा 7को अङ्कमा सूर्य ग्रह बस्ने भएका कारणले गर्दा यसलाई 7 महिना भनिएको हो। त्यसो भएपछि 7को अङ्कमा सूर्य बसेपछि तपाईँ मेष राशिका साथीका लागि सूर्य ग्रह रहन्छन् सप्तम स्थानमा। सप्तम स्थानमा बसेका सूर्यले तपाईँलाई के भन्छन् भने गमनम धनहानि भन्दैछन्। यसरी बताउँछन्, यात्रा हुन्छ अरे, धनको हानि हुन्छ अरे, यो बताउँछन्। यो भइसकेपछि तपाईँले विचार गर्नुपर्ने कुरा के हो भने निरर्थकको यात्रा, व्यय हुने, खर्च हुने, काम नदिने ठाउँको यात्राबाट जोगिनुपर्ने भयो। सूर्य ग्रहबाट यसरी दोष गर्दाखेरि आगोबाट जोगिनुपर्ने भयो। सूर्य ग्रह नकारात्मक हुँदाखेरि जागिर, सरकारी जागिर, प्राइभेट सेक्टर, वैदेशिक रोजगारीमा पनि जोगिनुपर्ने भयो। काम बेगरको यात्रा हुन्छ, काम हुँदैन, खर्च मात्रै हुन्छ, यसका बारेमा कुराकानी जोड्दैछ। र सँगसँगै सूर्य ग्रह आगोको लप्का आगो भएका कारणले गर्दा आगो बाल्ने क्रममा, बत्ती बाल्ने क्रममा, बिजुली चलाउने कुरामा, गाडी कुदाउने कुरामा एकदम सावधानीपूर्वक अपनाउनु होला। सँगसँगै सावधानीपूर्वक नै आगो नै बालेर दोष शान्ति गर्न सक्नुहुन्छ। अगरबत्ती बालेर, दियो बालेर, भगवानलाई, सूर्यनारायणलाई केही बत्ती बालेर हे भगवान नराम्रो नहोस् भन्ने, सूर्यको मन्त्र पढ्ने, ओम गणी सूर्याय नमः भन्ने, आइतबारको दिनमा गरिब दुखीलाई खानेकुरा खुवाउन दिने अनि मात्रै आफूले खाने, यसो गर्नुभयो भने यो सूर्य ग्रहबाट आउने दोषबाट बच्न सक्नुहुन्छ। यो एउटा कुरा। र सँगसँगै सूर्य ग्रहले दोष गर्दाखेरि जागिरमा आफूभन्दा उपल्ला व्यक्तिहरू वा बुवा समानका व्यक्तित्वहरूसँगबाट केही न केही सावधानीपूर्वक काम गर्नु, आशीर्वाद लिनु राम्रो रहन्छ। यो अर्को किसिमको कुराकानी हो भने तामामा राखेको पानी खाने गर्नु, सूर्यको मन्त्र पढ्ने गर्नु दोषबाट बच्ने उपायहरू अन्तर्गतमा पर्दछन्। सूर्यको भरपूर प्रयोग गर्नु, राति राति आराम गर्नु, दिउँसो दिउँसो काम गर्नु, यो प्राकृतिक जीवनशैलीलाई अपनाउनु सूर्यको दोषबाट बच्न उपाय अन्तर्गतमा पर्दछन्। सँगसँगै अब कुरा आउँछ, मङ्गल ग्रह पनि यही कोठामा रहन्छन् 10 गतेसम्म। 11 गतेदेखि अष्टम स्थानमा जान्छन् र मङ्गल ग्रहले दोषै गरेका छन्। मङ्गल ग्रहले कुरा के गर्छन् भने 10 गतेसम्म चाहिँ मङ्गल ग्रह कार्श्यम धननाश भन्दैछन्। रिस मङ्गल ग्रहको रिस हो। विशेष सावधानीपूर्वक तपाईँले विचार गर्नुपर्ने, रिसबाट जोगिनुहोला, रिसाउने कुराबाट जोगिनुहोला। र सँगसँगै 11 गतेदेखि चाहिँ फेरि मङ्गल ग्रहले भयम पाप वृद्धि हुँदैछ अरे, काम बन्दैन, बिग्रन्छ, के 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 हुन्छ, अनि सँगसँगै पाप मनोभावना जागृत हुन्छ। पाप गर्नु पर्यो, ब्याङ्क लुट्नु पर्यो, हत्या हिंसा गर्नु पर्यो, खराब काम गर्नु पर्यो भन्ने पाप मनोवृत्ति बढ्छ कि भन्ने सङ्केत गरेका कारणले गर्दा जोगिनुहोला, सावधान रहनुहोला। मङ्गल ग्रह नराम्रो हुँदाखेरि जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काम कारवाही, व्यापार व्यवसायमा नराम्रो हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै मङ्गल ग्रह नराम्रो हुँदाखेरि औषधि उपचारसँग जोडिएको, आर्मी प्रहरीसँग जोडिएको काम कारवाहीमा नकारात्मक हुन सक्छ। दाजुभाइ दिदीबहिनीबाट केही घात, दोष, अपमान सहनु पर्ने हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो सबै कुरामा जोगिनुहोला। मूलतः मङ्गल ग्रहबाट नराम्रो नहोस् हुनका लागि रक्तदान गर्न सक्नुहुन्छ तपाईँले, रातो चिजको दान गर्न सक्नुहुन्छ तपाईँले, रातो चिज हुर्काउन, बढाउन, खान, लाउन, अरूलाई दिन सक्नुहुन्छ। मङ्गलबार नै पारेर गर्नुभयो भने अर्को विशेष राम्रो रहन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ मङ्गल ग्रहसँग जोडिँदाखेरि मङ्गलबारकै दिनमा तपाईँले कुनै पनि सेवा शुश्रूषा भगवानको मन्दिर जाँदाखेरि गणेश मन्दिर, हनुमान मन्दिर हामी मङ्गलबारको दिनमा जान्छौँ, हे भगवान नराम्रो नहोस् है भन्दै भन्दै अगाडि बढ्नु होला। विशेष काम गर्नुपर्छ भने तपाईँले यो पालि भगवान सम्झिने, पूजा गर्ने, पाठ गर्ने, मन्त्र पढ्ने केही न केही गर्नुहोला। तपाईँ देशमा हुनुहुन्न, टाढा हुनुहुन्छ, तपाईँ कहाँ त्यस्तो पूजा गर्ने, मन्दिर जाने, मन्त्र पढ्ने अवस्था छैन भने हामीलाई सम्झिनु होला। हामीलाई वाट्सएपमा, भाइबरमा सम्झिँदा हुन्छ। तपाईँले सम्झिनु भयो भने हामी यो यो तरिकाले तपाईँका लागि पूजा गरौँला, तपाईँले त्यहीँ बसेर सुन्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ भनेर भन्नेछौँ। यो किसिमको कुराकानी रहेको छ। ठुलाभन्दा ठुला कामहरू बिग्रेका छन्, ठुलाभन्दा ठुला कामहरू बनाउनु पर्नेछ। विशिष्ट विशिष्ट किसिमका पूजाहरू, पाठहरू गराउँछौँ हामी। तपाईँले त्यहीँबाट सुन्न हेर्न सक्नुहुनेछ र तपाईँको नाम, थर, गोत्र उच्चारण गरेर मजाले शास्त्रीय ढङ्गमा विधि विधान सहित पूजापाठ गराउनेछौँ, सम्झन सक्नुहुन्छ। सँगसँगै बुध ग्रह रहन्छन् यो महिनामा तपाईँका लागि 6 गतेसम्म चाहिँ सप्तम स्थानमा रहन्छन् र पीडा भयम विग्रह भनेर यसरी बताउँछन् बुध ग्रहले। 6 गतेसम्म, 6 गते त कटिहाल्छ, 6 गतेसम्म बोल्दा ओर्दा एकदम विचार पुर्याउनु होला, सावधानी अपनाउनु होला। अनि 7 गतेदेखि बुध ग्रह अष्टम स्थानमा जान्छन् र अन्नादि लाभ भन्छ। यो अष्टम स्थानमा पुगेका कुनै पनि ग्रहहरू राम्रा मानिँदैनन्, तर अपवादको रूपमा बुध ग्रह चाहिँ 7 गतेदेखि तपाईँका लागि विशेष राम्रा छन् अन्नादि लाभ भनेका कारणले गर्दा। अब बुध ग्रहले राम्रो बनाइसकेपछि तपाईँलाई बोलीमा निखारता आउने, प्रभावकारी बोली हुने, मान्छेले पत्याउने, तपाईँले भनेको कुरा मान्ने, टेर्ने, सोर्स लाग्ने, अन्तर्वार्तामा पास हुने, प्रस्फुटीकरण राम्रो हुने, परीक्षाहरू राम्रो हुने भन्ने सन्दर्भमा जोडिन्छ बुध ग्रह सकारात्मक हुँदाखेरि। सँगसँगै बुध ग्रह चाहिँ आमा समानका व्यक्तित्वहरू, सानीमा, ठुलेमा, फुपू, माइजू हुनुहुन्छ नि, आमा समानका व्यक्तित्वहरूसँगबाट तपाईँको राम्रो हुन सक्ने सम्भावना राख्दछ। यो महिनाको 7 गतेदेखि नै, कार्तिक महिनाको 7 गतेदेखि नै उहाँहरूसँग आशीर्वाद लिने, उहाँहरूसँग पैसा लिने, लगानी लिने, परामर्श लिने, जे लिने लिन सक्नुभयो भने विशेष राम्रो रहन्छ बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा। बुध ग्रह सकारात्मक रहँदाखेरि तपाईँको अन्न अनाज सङ्ग्रह अथवा बिक्री वितरण, होटल, रेस्टुरेन्ट, फलेको चिज, उम्रेको चिजको व्यापार व्यवसाय, बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम, यस्ता काममा तपाईँलाई राम्रो रहन्छ भने बोलेर, मौखिक रूपमा बोलेर काम बन्न सक्ने प्रबलभन्दा प्रबल सम्भावना रहन्छ बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा। सँगसँगै बुध ग्रहले तपाईँलाई अन्य जेसुकै काम भए पनि राम्रो होस्, सप्रियोस् भन्नका लागि बिहान उठेर दुबोमा हुन्छ कि तुलसीको मोठमा हुन्छ कि पानी चढाउने, हे भगवान राम्रो होस्, मेरो काम बनोस् भन्दै भन्दै अगाडि बढ्नुभयो भने काम बन्छ। अघि हामीले बताएको कुरा काम बिग्रिने कुराबाट जोगिनका लागि, नराम्रो नहोस् हुनका लागि गर्ने उपचार पद्धति छुट्टै छ, हैन? राम्रो होस् हुने कुरा तपाईँले आफैले गर्नु राम्रो हुन्छ भने नराम्रो नहोस् हुनका लागि तपाईँले स्वयं वा ब्राह्मणद्वारा भन्छ शास्त्रले, सक्नुहुन्छ आफै गर्नु, यथाशक्ति यथाविधि। सकिँदैन भने ब्राह्मणद्वारा वा प्राविधिकद्वारा जो जान्दछ त्यो मार्फत गराउनु, यथाशक्ति यथाविधि, आफ्नो शक्तिले भ्याएसम्म गर्नु, आफ्नो विधिले भ्याएसम्म गर्नु भन्छ। त्यसो भएका कारणले गर्दा नराम्रो नहोस् हुनका लागि अर्कालाई दिने, काम गर है भन्ने, अराउने, पूजापाठ गर्न लगाउने, राम्रो होस् हुनका लागि त श्रम आफैले गर्नुपर्छ, अर्काले गरिदिएर हुँदैन, अर्काले राम्रो गर्न गरिदिँदैन। जोगाउने काम चाहिँ अर्काले गर्छ, छाता ओढाउने काम चाहिँ अर्काले गर्छ, प्रगति गराउने काम चाहिँ आफैले हो, उक्लिने काम चाहिँ आफैले हो। त्यो कुरा रहेको छ, आफै गर्नु राम्रो हुन्छ। सँगसँगै बुध ग्रह यसरी सकारात्मक भएपछि, मूलतः बुध ग्रह अष्टम स्थानमा बसेर सकारात्मक भएपछि तपाईँको मुद्दा मामिला छ, छोडपत्र हुन आँटेको छ भने कसो कसो सकारात्मक बनाउँछ। सुरु सुरुको दिनमा नराम्रो भने पनि 7 गतेभन्दा पछाडि कसो कसो राम्रो बनाउन सक्छ। बुध ग्रहको सकारात्मक अवस्थालाई दिमागमा होस् न त होस्, अब यस्तै रहेछ जिन्दगी, आधा उधी त बिताइगयो, अब आधा उधी जिन्दा जिन्दै सकिहाल्छ, अर्को मान्छे चिन्न थाल्दा त क्या हो क्या हो, बरु यही मान्छेसँग मिलेर बस्छु भन्ने किसिमको एउटा मानसिकता सृजना गर्दछ। छोडपत्र हुनबाट जोगाउँछ बुध ग्रहले, तर 7 गतेभन्दा पछाडि चाहिँ जोगाउने प्रयास गर्छ। त्योभन्दा अगाडि बिग्रिने बिग्रिने, बिगार्ने बिगार्ने, झगडा झगडा पार्ने टाइपको कुराकानी रहन्छ। सँगसँगै अपुतालीको सम्पत्ति प्राप्त हुन सक्ने, बाटामा हिँड्दा हिँड्दै केही भेट्न सकिने, विशेष विशेष चिजहरू भेट्न सकिने, चिट्ठाहरू पर्न सक्ने सम्भावना रहँदछ। नसोचेको, अहिले सोचेको थिएन, अहिले भर्खरै चिट्ठा पर्यो त पर, के गर्ने? त्यसो भएका कारणले गर्दा यस्तो नसोचेको अनएक्सपेक्टेड अर्निङ वा नसोचेको कमाइहरू हुन सक्ने सम्भावना रहन्छ। आकस्मिक धन आगमन हुन सक्ने सम्भावना रहन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, ठुल्ठुला विपदहरूबाट चाहिँ कसो कसो ग्रहले जोगाइदिन्छ। दुर्घटना हुन आँटेको छ, दुर्घटना भयो नै भने पनि तपाईँ त्यो हादसाबाट कसो कसो जोगिनुहुन्छ, यो एकदम राम्रो किसिमको कुराकानी हो। र अङ्गभङ्ग हुनबाट कसो कसो ग्रहले जोगाइदिन्छ तपाईँलाई यो महिनामा। र सँगसँगै ठुलो कष्ट हुनबाट जोगाउँछ कसो कसो ग्रहले। डर हुन्छ नि, झुकझुक झुकझुक डर हुने कुराहरूबाट जोगाइदिन्छ ग्रहले। र सँगसँगै आरोपहरू कहीँबाट आउँदैछ भने पनि तपाईँ कहाँ आइपुग्छ, फसाकफुसुक जान्छ, खासै त्यसले ठुलो रूप लिन पाउँदैन। खुट्टामा केही समस्या हुन्छ तर सानोतिनो समस्या हुन्छ, ठुलो रूप लिन पाउँदैन। मृत्यु गरौँ कि क्या हो, मरौँ कि क्या हो, मरौँ मरौँ जस्तो लाग्ने छ भने त्यो कसो कसो टरेर जान्छ। यस किसिमको कुराकानी रहेको छ। यसका लागि घर परिवारमा कहिलेकाहीँ तपाईँको परिवारमा अरू कोही मान्छेले पनि आत्महत्या गर्ने प्रयास गरेको छ, कहिलेकाहीँ कुरा गर्छ म त मरिदिन्छु कि क्या हो भन्छ भने महामृत्युञ्जयको अनुष्ठान, मृत्युबाट जय प्राप्त गराउनका लागि, मस्तिष्कमा जाओस् भन्नका लागि महामृत्युञ्जयको अनुष्ठान गर्न वा गराउन सक्नुहुन्छ। पण्डितजी मार्फत पनि गराउन सक्नुहुन्छ। हामी पनि हामी बसेको ठाउँबाट तपाईँका लागि यो गराउन सक्छौँ। यो कुरा रहेको छ। सम्पर्क गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ क्या हो कसो हो भनेर। जलको यात्रा हुन सक्छ, जलमा हैन लामो यात्राहरू हुन सक्छ यो महिनामा, यो कुराकानी रहेको छ भने भूत प्रेत बाधा छ, भूत प्रेत बाधा हटाउनका लागि धामी झाँक्री बस्नुपर्नेछ, डर हटाउनका लागि केही गर्नुपर्नेछ भने तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ, हामीलाई सोध्नुभयो भने पनि हामी गराइदिन्छौँ। देव प्राधान्य पूजा हामी बिहान गर्छौँ, पितृ प्राधान्य श्राद्धहरू हामी मध्याह्नमा दिउँसो गर्छौँ र भूत प्रेत बाधा शान्ति चाहिँ यो ढ्याङ्ग्रो ठोक्नेहरू, धामी झाँक्री बस्नेहरू राति राति गर्छौँ। यो कुरा विचार गर्नुहोला। त्यसरी नै गर्नुभयो भने ठ्याक्कै काम दिन्छ, बन्छ। र सँगसँगै भूत प्रेत बाधा शान्तिका लागि तपाईँले यो केही केही गर्न सक्नुहुन्छ यो महिनामा भने सँगसँगै बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो महिनामा तपाईँलाई विभिन्न किसिमका रुचिहरू जाग्छन्। यसो गर्नु पर्यो, उसो गर्नु पर्यो भन्ने रुचिहरू जाग्छ अनि सँगसँगै अठोट आउँछ। अब 5 वर्ष पछाडि यस्तो हुन्छ, 10 वर्ष पछाडि जग्गा किन्छु, 15 वर्ष पछाडि घर बनाउँछु हुन्छ नि, एक किसिमको अठोट आउँछ, गाडी किन्छु, यस्तो यस्तो अठोट आउँछ। यो राम्रो किसिमको, राम्रो अर्थमा राम्रो रहन्छ। र बुवाको रोग विषय गर्नका लागि तपाईँलाई जस लेखेको छ। यो महिनामा तपाईँले कुनै पनि औषधि बुझ्नुभयो, घरेलु औषधि प्रयोग गर्नुभयो, तुलसी, बेलपत्र, दुबो केही चिज जान्नुभएको छ, सिक्नुभएको छ, सिकेर तपाईँले प्रयोग गर्नुभयो भने यो वर्ष गरेको प्रयोग राम्रो रहन्छ र बुवाको रोग विषय गर्नका लागि तपाईँलाई यसपालि जस लेखेको छ, प्रयास गर्न सक्नुहुन्छ। उद्योग धन्दाहरू सञ्चालन गर्न सक्नुहुन्छ, नयाँ नयाँ उद्योग इस्टाब्लिस्ड गर्न सक्नुहुन्छ, ब्रान्चहरू खोल्न सक्नुहुन्छ, औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ म यो औषधि के काम गर्छ। घरेलु औषधिले यति धेरै औषधिहरू हुन्छन्, हामीले पूजामा प्रयोग गर्ने सबै सामग्रीहरू औषधीय गुणले भरिपूर्ण सामग्रीहरू रहेका छन्। कुश रहन्छ हैन, ल्वाङ रहन्छ, कपुर रहन्छ, यति धेरै औषधि छन् कि यी मान्छेले बिर्सिन्छन् कि भनेर पूजामा समावेश गरेर पूजाका लागि जोड्नका लागि तिल, जौ यिनीहरू चिजहरू अत्यन्त औषधीय गुण भएका छन्। यसको ज्ञान प्रयोग गर्ने तपाईँका लागि यो महिनामा खुब धेरै अवसर हो। कामदारहरूसँग राम्रो हुन्छ, कामदारले तपाईँले भनेको कुरा मान्छन्, टेर्छन्, काम अगाडि बढ्छ। बाहुबल बढेको महसुस हुन्छ, दह्रो भएको महसुस हुन्छ, अल्छीपन जान्छ यो महिनामा, धैर्यताको मात्रा बढ्छ, हुन्छ, बन्छ, हतारिनु हुँदैन, हतारिएर काम छैन भन्ने खालको यस्तो किसिमको कुराकानी आउँछ भने प्राथमिक शिक्षा सिक्नका लागि तपाईँलाई राम्रो छ यो महिनामा। कुनै पनि विषयमा अत्यन्त सुरुवातको शिक्षा, ज्योतिषमा होस्, वास्तुमा होस्, कर्मकाण्डमा होस्, प्लम्बिङमा होस्, वायरिङमा होस्, केही पनि शिक्षा एकदम सुरुवातको शिक्षा तपाईँले सिक्नुभयो भने यो महिनाको सिकेको शिक्षाले तपाईँलाई जीवनमा पछिसम्म काम दिन्छ र सँगसँगै पराक्रम बढेर जान्छ। ओहो, त्यो मान्छे त ठिक छ अरे, ती केटी त ठिक छैन अरे, ती महिला त एकदम विद्वान छैन अरे, हुन्छ नि, तपाईँको पराक्रम पर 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 जान्छ र सहज भन्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट, दाजुभाइ दिदीबहिनीका लागि तपाईँबाट दोहोरो अर्थमा राम्रो भन्दैछ। बुध ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा केही केही सावधानी चाहिँ अपनाउनु होला, किनभने मङ्गल ग्रह त्यति राम्रो छैन, तर उहाँहरूका माध्यमबाट वा उहाँहरूका लागि चाहिँ तपाईँका लागि राम्रो रहन्छ। सँगसँगै प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो रहन्छ। पहिला पहिला फटाइ फटाइ सोच्नुहुन्थ्यो, गलत गलत कुरा सोच्नुहुन्थ्यो, पाप मनोवृत्ति थियो भने अहिले त्यस्तो पाप मनोवृत्ति जान्छ। राम्रो गरौँ, राम्रो गरेर हुन्छ, संसारमा राम्रा कामहरू धेरै छन्, राम्रो गर्दा पुग्छ मलाई भन्ने खालको सोच आउँछ, त्यो पनि राम्रो किसिमको कुराकानी हो भने सँगसँगै यो बुध ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा यो द्वितीय स्थान भन्छौँ हामी यसलाई। दलाली कर्महरू राम्रा हुन्छन्। तपाईँले घर बिक्री वितरण गराउनु पर्नेछ, जग्गा बिक्री वितरण गराउनु पर्नेछ, इन्सुरेन्समा कोही मान्छेलाई एजेन्ट बनाउनु पर्नेछ। दलाली कर्म जे होस्, एजेन्ट बेस कर्महरू राम्रा हुन्छन् भने तपाईँको स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नु पर्नेछ। भेटेर प्रधानमन्त्रीलाई भेटेर, मन्त्रीलाई भेटेर, मेयरलाई भेटेर, कसैलाई भेटेर केही काम बनाउनु छ भने यो महिनामा भेट्नुभयो 7 गतेभन्दा पछाडि भने बन्न सक्ने प्रबलभन्दा प्रबल सम्भावना छ बुध ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा। बोलेर प्रस्ताव राखेर ल न प्रमोसन गरिदिनु पर्यो, मलाई त्यहाँ नियुक्ति दिनुपर्ने भयो, मेरो छोराछोरी कसैलाई जागिर लगाउनु पर्ने भयो, बोलेर बोलीका आधारमा तपाईँको काम बन्छ। सोर्स फोर्स लाग्न सक्ने सम्भावना रहन्छ भने बाणीमा निखारता आउँछ, प्रष्टता आउँछ, अन्तर्वार्ताहरू पास गर्न सक्नुहुन्छ यो महिनामा। यो किसिमको कुराकानी रहेको छ भने अचल सम्पत्तिको किन्ने, बेच्ने, साट्ने, फेर्ने, म अंशबन्डा गर्ने, अचल सम्पत्तिको जग्गाको काम गर्न सक्नुहुन्छ तपाईँले र धन सङ्ग्रह पनि गर्न सक्नुहुन्छ। पुराना पुराना चिजको सङ्ग्रह पनि गर्न सक्नुहुन्छ। पुराना पुराना एन्टिक सामग्रीहरू भन्छ नि, पुरातात्विक सामग्रीहरू, एकमुखी रुद्राक्ष, जीमाला, बुद्ध चित्त, हनुमाने पैसा, यस्ता किसिमका सामग्रीहरू खोज्दै हुनुहुन्छ भने, दर्शन ढुङ्गा, यस्ता किसिमका चिजहरू खोज्दै हुनुहुन्छ भने खोज्नुहोला। यो महिनामा भेट्न सक्ने प्रबलभन्दा प्रबल सम्भावना छ। आँखामा र दाँतमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। आहारमा परिवर्तन ल्याउन सक्नुहुन्छ, स्वभावमा परिवर्तन ल्याउन सक्नुहुन्छ। रक्सी खानुहुन्छ धेरै, गाँजा तान्नुहुन्छ धेरै, वा घर परिवारमा एकदमै झगडा जस्तो सिर्जना भइरहेको हुन्छ भने यसका लागि पनि तपाईँले केही न केही उपाय गर्न सक्नुहुन्छ। वा तपाईँको घर परिवारमा यस किसिमका मान्छेहरू छन्, यहाँबाट कसरी छुटाउने होला भन्ने दिमाग खराब भइरहेको छ भने हामीलाई सोध्नुहोला। उहाँबाट छुटाउनका लागि, मिलाउनका लागि भन्ने मन्त्रहरू हुन्छन्, पूजाहरू हुन्छन्, पाठहरू हुन्छन्। जस्तो जग्गा जमिन बिक्री वितरण गराउनु पर्ने भयो, श्रीमान श्रीमती मेलमिलाप गर्नुपर्ने भयो, अथवा सिमानामा झगडा छ उसँग मिलाउनु पर्ने भयो भने मोहिनी पूजा भन्ने हुन्छ। ओम मोहिनी देव्यै नमः 1, मोहिनी देव्यै नमः 2, ओम मोहिनी देव्यै नमः 3, यसरी पढ्दा हुन्छ। तपाईँले आफैले पढ्दा पनि हुन्छ। तर कुनै चिजबाट छुटाउनु पर्ने भयो, बिग्रिन आँटो, खान्छ धेरै, रौसी खान्छ, अर्का केटीसँग, अर्का श्रीमानसँग, अर्का श्रीमतीसँग लागेको छ, त्यहाँबाट छुटाउनु पर्ने भयो भने ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7, यसरी तपाईँले उल्टो अङ्कको तरिकाले फुकाउने तरिका गर्नुभयो भने बन्छ। र हामीलाई तपाईँले सम्झिन सक्नुहुन्छ फँसेको पैसा उठाउनका लागि, अर्कासँग लागेको श्रीमान वा श्रीमतीलाई छुटाउनका लागि वा मिलाउनका लागि, छुटाउनका लागि केही न केही विधि छ, त्यो विधि अपनाएर केही गर्न सकिन्छ। यस्ता किसिमका ठुल्ठुला दोषहरूबाट पनि जोगाउन सकिन्छ। यो कुरा रहेको छ। यो महिनामा कुलतमा लागेको मान्छे कहिलेकाहीँ पुनर्स्थापना केन्द्र, रिहाब सेन्टरमा लगेर राख्नुपर्ने मान्छेलाई कसो कसो छुटौँ छोडौँ छोडौँ छोडौँ, त्यो चिज छोडौँ, नराम्रो चिज हो यो भन्ने लागिरहेको हुन्छ। यही बेलामा केही न केही मन्त्र पूजा पाठ स्वयंले गर्नुभयो भने त धेरै नै राम्रो। तर स्वयंले गर्छ गर्दैन भन्ने छ तपाईँको परिवारमा यस्तो छ भने हामी मार्फत वा पण्डितजी मार्फत तपाईँले जहाँ जसरी पनि हे भगवान् भनेर सम्झाउन सक्नुभयो भने उसलाई छोडौँ छोडौँ लागेको बेलामा ठ्याक्कै भगवान्को आशीर्वाद प्राप्त हुन्छ र छोड्छ उसले। यस किसिमको कुराकानी रहेको छ। हामीले यसरी नै तपाईँको व्यक्तिगत चिना कुण्डली पनि हेर्छौँ। कुन कुरालाई कहाँबाट हेर्नुपर्छ, कसले साथ दिन्छ, कसले साथ दिँदैन, कोसँग जोगिनुपर्छ भन्ने कुरा हामी यसरी अध्ययन अनुसन्धान गरेर यसै गरी रेकर्ड गरेर तपाईँलाई हामी व्यक्तिगत चिनाको कुण्डलीको विश्लेषण गरेको पठाउनेछौँ। हामीसँग सम्पर्कमा रहन सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँका लागि कति गते राम्रो छ, कति गते नराम्रो छ भन्ने कुरा। ज्योतिषशास्त्रमा हामीले यो पत्ता लगाउनका लागि तपाईँको राशिबाट, तपाईँको राशि स्वामी ग्रहबाट र बारका आधारमा राम्रा गतेहरूलाई लिन्छौँ र चन्द्रमाका आधारमा पनि राम्रोलाई लिन्छौँ र राशिबाट मित्र ग्रहको दिन, मित्रबारको दिन, मित्र मित्रको दिनलाई विशेष राम्रो भन्छौँ। अनि सँगसँगै नराम्रो चन्द्रमाले पनि नराम्रो, ग्रह गोचरीय अवस्थामा पनि नराम्रो, मित्रले पनि नराम्रो, सबैतिरबाट नराम्रो भनेकोलाई नराम्रो अनि विशेष नराम्रो भनेर यो तरिकाले छुट्याउँछौँ। यो कुरा रहेको छ भने समग्रतामा तपाईँका लागि यो महिनामा कति प्रतिशत यही कुरालाई प्रतिशतका आधारमा छुट्याएर समग्रतामा यति प्रतिशत भनेर छुट्याउँछौँ। सबै राशिफलमा हाम्रो छुट्याउने तरिका, खोज्ने तरिका चाहिँ यो हो भनेर बताउने प्रयास गरेका हौँ। र यो तपाईँ मेष राशिका लागि यो कार्तिक महिनामा राम्रा गतेहरू चाहिँ 2, 3, 4, 5, 6, 12, 13, 19, 20, 21, 22, 23, 24 अनि 30 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, विशेष काममा यो दिनमा पार्नुभयो भने राम्रो हो भने अझै धेरै राम्रो विशेष राम्रा दिनहरू चाहिँ 3, 19 र 24 यी दिनहरू चाहिँ विशेष नै राम्रा हुन्। तपाईँको 20 वर्ष पछाडि, 30 वर्ष पछाडि यस्तो राम्रो दिन थियो मेरो 2082 सालको कार्तिक महिनामा यो दिनमा मेरो यस्तो राम्रो भयो भन्ने सम्झना योग्य खुसियालीको दिन पर्ने जान्छ यो विशेष राम्रा दिनहरू 3, 19 र 24। अब नराम्रा दिनहरू, सावधानी अपनाउनु पर्ने दिनहरू, घाउ चोटपटक दुर्घटना हुन सक्ने सम्भावनाका दिनहरू, नराम्रा दिनहरू चाहिँ 7, 8, 9, 11, 18 र 25 यी गतेहरू नराम्रा दिन पर्छन्। सावधानी अपनाउनु होला, घाउ चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ, विशेष विचार पुर्याउनु होला। त्यसमध्येमा पनि 8 गते अत्यन्त नराम्रो हो, भर्सक घरै बस्नु, अत्यन्त कमभन्दा कम कामहरू निर्णयहरू गर्नु, कम सम्भावनाहरू, कम लगानीहरू, कम कुराहरू गर्नु, ताकि तपाईँ जोगिनुहुन्छ। भगवान्सँग पुकार गर्नु, हे भगवान् भनेर त्यही दिन वा नराम्रा दिनहरूमा केही काम गर्नुपर्नेछ, व्यवसाय गर्नुपर्नेछ, लगानी गर्नुपर्नेछ, यात्रा गर्नै पर्ने स्थिति, बाध्यात्मक स्थिति आयो भने हामीलाई सम्झिनु होला, हे भगवान् क्या हो कसो हो, यो मान्छेको राम्रो होस् है भनेर हामी पुकार गरिदिन्छौँ। अनि समग्रतामा तपाईँ मेष राशिका साथीका लागि यो कार्तिक महिनामा 75% साथीहरूको काम बन्छ, राम्रो हुन्छ। मात्रै 25% साथीहरूको काम बन्दैन। किन भने समग्रतामा राम्रो भनेको छ, तर तपाईँको जन्मकालिक समयका आधारमा गर्नै नहुने अत्यन्त खराब काम गर्नुभयो भने चाहिँ तपाईँ 25%मा पर्नुभयो, वा गर्नै नहुने किसिमको व्यक्तिसँग तपाईँले पार्टनरसिपमा काम गर्नुभयो भने चाहिँ नराम्रो हुन्छ, वा साइतै नजुराइकन जहिले पाए तैले बिहे गर्न थाल्नुभयो, जहिले पाए तैले काम गर्न थाल्नुभयो भने साइत नजुराइ गरेको काममा चाहिँ यस्तो फलिफाप नहुन सक्ने सम्भावना रहन्छ, त्यो 25%मा पर्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ। यो 2082 सालको कार्तिक महिना तपाईँ मेष राशिका साथीका लागि राम्रा अङ्कहरू, अङ्क छान्दा, चिट्ठा काट्दा, प्लेन टिकट काट्दा, होटल बुक गर्दा वा काहीँ कतै अङ्कहरू छान्ने अवस्था छ भने तपाईँले यो महिनामा 2, 8, 9 यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो अङ्कहरू दोहोरिएर आउनु, तेरिएर आउनु, अगाडि आउनु, पछाडि आउनु एकदम राम्रो हो। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो ठुलो के के न प्रभाव पनि बनाउँदैन, त्यत्रो असर पनि गर्दैन, अगाडि पछाडि जहाँ जता पनि आए हुन्छ। अनि सँगसँगै राम्रो अङ्क दोहोरिएर आउनु, तेरिएर आउनु बढी मात्रामा राम्रो हो। नराम्रो अङ्क दोहोरिएर तेरिएर आउनु बढी मात्रामा नराम्रो, नआओस् भन्ने अङ्क चाहिँ 1, 5, 7 यी अङ्कहरूबाट जोगिनु होला, सावधान रहनुहोला, कमभन्दा कम परुन् यो महिनामा। यो अङ्कहरू यो महिनाभरि मात्रै लागू हुन्छ। गतेहरू यो महिनाभरि लागू भयो भने त्यसको असर वा प्रभाव चाहिँ पछिसम्म रहन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै शून्य अङ्क सामान्य अङ्क हो, राम्रोमा पनि नराम्रो अङ्कमा पनि यो कुरा विचार गर्नुहोला। यसलाई जोडेर अगाडि पछाडि बनाएर राख्दा हुन्छ। जस्तो 22, 88, 99, 92, 82 हैन, जुन पनि यी अङ्क राम्रा अङ्क हुन् भने 15, 51, 71, 75 यी सबै नराम्रा अङ्क हुन्। यो अङ्क नराम्रोलाई नराम्रोतिरै मिलाउनु होला, नराम्रोमा त्यही अन्तर्गतमा विशेष नराम्रो रहन जान्छ। र यो महिनामा अन्तर्वार्तामा जानुपर्छ, परीक्षामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, विशेष निर्णय गर्नुपर्छ भने सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने कालो रङ र निलो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। कालो रङ र निलो रङको प्रयोगमा तपाईँलाई मान्छेले पत्याउँदैन वा हेर्दाखेरि ए यो मान्छे फटाफटा जस्तो लाग्यो मलाई, जस्तो लाग्छ उसलाई त के गर्ने, मलाई विश्वास गर, म राम्रो मान्छे हुँ, तपाईँ हाम्रो कुरा होला, तर संसारले विश्वास गर्ने कि नगर्ने त उसको कुरा हो नि। त्यसो भएका कारणले गर्दा कालो रङ र निलो रङबाट यो महिनामा तपाईँ अधिक मात्रामा जोगिने प्रयास गर्नुहोला।
कमभन्दा कम प्रयोग गर्नुहोला। सेतो रङको बढी मात्रामा प्रयोग गर्नुहोला। शरीरभरि पुरै सेतो बर्खान्त बार्नु भनेको होइन, यसो टुप्पुक्क हेर्दाखेरि सेतो सेतो देखियोस् भन्न मात्रै खोजेको हो हामीले, यो कुरा विचार गर्नुहोला। यसो हेर्दा कता न कता सेतो होस्। र यो महिनामा तपाईँले सेयर किन्नुहुन्छ, लगानी गर्नुहुन्छ, विशेष काम गर्नुहुन्छ भने सोमबारको दिनमा पार्नुभयो भने राम्रो हुन्छ। सेयर बजारमा यो महिना तपाईँले छोटोभन्दा छोटो अवधिमा कमाएर बाहिर निस्किहाल्ने भन्ने सोच्नुपर्छ। लगानी गर्छु, 5% कमाउँछु, निस्किहाल्छु भनेर सोच्नुभयो भने राम्रो हुन्छ। म अब अलि लामो समय राख्छु भन्नु भने भएको पनि गुम्छ। जति सक्दो छिटोभन्दा छिटो निर्णय लिने, छिटोभन्दा छिटो प्रवेश गर्ने, छिटोभन्दा छिटो निस्किहाल्ने सोमबारको दिन पार्नुहोला। र त्यस्तै त्यस्तै खालको कम्पनी किन्नुहोला। वर्षक जलीय पदार्थसँग जोडिएको, उत्पादनसँग जोडिएको, हाइड्रो पावरसँग जोडिएको कुराहरूमा सेयर किन्नुभयो भने राम्रो हुन्छ भने साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्दाखेरि राम्रो रहन्छ। होइन कतिपय साथीहरूले होइन यो त फिक्स हुन्छ, त्यसो भए फिक्स हुन्थ्यो भने त तपाईँले फिक्स कमाउनु पर्थ्यो नि। तपाईँसँगै काम गर्ने मान्छेहरू कोहीले चाहिँ धेरै कमाउँछन्, कोही थोरै कमाउँछन्, किन? यो चाहिँ यस किसिमको कुराहरू, अनुमानहरू तपाईँका लागि सही पर्छन् भन्ने ज्योतिषशास्त्रको अनुमान हो। यो कुरा पुगेको छ, मिलेको छ। हाम्रो राशिफल हेरेर धेरै साथीहरूले हामी किन्छौँ, सेयर किन्छौँ, परेको छ, राम्रो भएको छ भन्नुहुन्छ, कमेन्टमा लेखिदिनु होला कसलाई राम्रो भएको छ। यो विचार गरेर किन्ने साथीभाइहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सँगसँगै नराम्रो सेयर बजारमा लगानी नगर्नुहोला शनिबारको दिनमा। हामीले बताउने सेयर बजारको कुरा संसारभरको कुराकानी हो। संसारभरका साथीहरूले सेयर बजारमा लगानी गर्नुहुन्छ हाम्रो राशिफल हेरेर। त्यसो भएका कारणले गर्दा शनिबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। म्यानुफ्याक्चरिङ कम्पनीहरू पनि धातु ब्याट्रीसँग जोडिएको कम्पनीको सेयर नकिन्दा राम्रो हुन्छ। विदेशमा किन्ने साथीहरूले लिक्विड बेस खाने कोल्ड ड्रिङ्कहरू यस्तो किसिमको सेयरहरू किन्नुभयो भने तपाईँलाई बढी मात्रामा राम्रो रहन्छ। यस किसिमको कुराकानी रहेको छ यो महिनामा। र यो महिनामा हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि, राम्रो होस् हुनका लागि बुध ग्रहको अधिक मात्रामा मन्त्र पढ्ने ओम बुम बुधाय नमः। नराम्रो नहोस् हुनका लागि अन्य बार अनुसारले आइतबारको दिनमा सूर्यको, सोमबारको दिनमा चन्द्रमाको पढ्नुभयो भने राम्रो रहन्छ भने दैनिक रूपमा हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, पोस्टमा राख्ने गरेका छौँ वा ज्योतिष विज्ञान नामको फेसबुक पेजमा पनि तपाईँले हेर्न सक्नुहुन्छ राशिफलहरू। र त्यहाँनिर ब्रह्म मुहुर्त, अभिजित मुहुर्त, राम्रा राम्रा समयहरू रहन्छन्। कस्मिक एनर्जी, ब्रह्माण्डीय शक्ति आर्जन गर्ने विशेष राम्रा समयहरू र नराम्रा समयहरू राहुकाल, गुलिक काल भनेर त्यहाँ समय दिएको हुन्छ। त्यो समयमा नगर्ने, नराम्रो समयमा विशेष काम नगर्ने, राम्रो समयमा विशेष विशेष कामहरू पार्नुभयो भने राम्रो रहन्छ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हर्षोल्लासका साथमा दसैँ तिहार मनाउनुहोला। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले प्रस्तुत गर्ने यस किसिमका कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हामीलाई केही गर्नुपर्छ, यसो गर्नुहोला भनेर कुनै सल्लाह सुझाव दिनुभयो भने राम्रो रहन्छ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।